नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यो रिपोर्ट म हजुरलाई पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने पाक्योङ कम्युनिटी हलबाट दिइरहेको छु। र जुन चाहिँ नाम्चेबुङ जिपियु ग्राम पञ्चायत युनिट छ, उहाँहरूले जति पनि यसै जिपियुको एसएचजिसहरू हुनुहुन्छ उहाँहरूको अर्ग्यानिक प्रडक्टहरू छ, यसलाई प्रमोट गर्नका निम्ति, उहाँहरूको सोकेस गर्नका निम्ति, साथै सेल गर्नका निम्ति र साथै यसै जिपियुको जति पनि अर्ग्यानिक फार्मर्सहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नका निम्ति, उहाँहरूलाई सपोर्ट गर्नका निम्ति उहाँहरूले यहाँनिर पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने पाक्योङ कम्युनिटी हलमा उहाँहरूले एक दिवसीय लामो अर्ग्यानिक मेला उहाँहरूले लगाउनु भएको छ। र जुन यो मेला अर्ग्यानिक मेला छ, यो लगाउनुको पछाडि के कस्ता उद्देश्यहरू रहेको छ यसबारे र अन्य विषयवस्तुबारे यसै जिपियुको जति पनि पञ्चायतगणहरू हुनुहुन्छ हामीले उहाँहरूसँग कुराकानी गरेको छौँ भने साथै जति पनि एसएचजीका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ जसले यहाँनिर यो अर्ग्यानिक मेलामा उहाँहरूले यहाँनिर स्टल लगाउनु भएको छ, हामीले उहाँहरूसँग पनि कुराकानी गरेको छौँ। हेर्नुहोस् यो रिपोर्ट।
म नाम्चेबुङ जिपियुका पञ्चायत प्रेसिडेन्ट है सकिला राई है। मेरो वार्ड चाहिँ बस्नेत वार्ड पर्छ। अब यो जुन चाहिँ हामीले अर्ग्यानिक अब मेला राखेको मुख्य उद्देश्य चाहिँ के हो भन्नेलाई चाहिँ हामीले चाहिँ जुन चाहिँ एसएचजीलाई चाहिँ प्रमोट गर्नुको लागि है नाम्चेबुङ जिपियुले चाहिँ हामीले चाहिँ वुमन फ्रेन्डली भिलेज भनेर चाहिँ भिलेजलाई चाहिँ हामीले चाहिँ एडप्ट गरेको छौँ है। त्यही बेसमा चाहिँ हामीले चाहिँ वुमनहरूलाई चाहिँ जति पनि हाम्रो नाम्चेबुङ जिपियुको 7वटा वार्डको वुमन्सहरूलाई चाहिँ अपलिफ्ट गराउनुको लागि चाहिँ यो हामीले मेलाहरू राखेको है। उहाँहरूलाई कटिङ टेलरिङको है ट्रेनिङ गर्यो, क्रुसेटको ट्रेनिङ गर्यो, अन्त प्लास्टिक वेस्ट म्यानेजमेन्ट मेन चाहिँ हामीलाई मेन फोकस चाहिँ के थियो भनेदेखिलाई चाहिँ यो प्लास्टिक वेस्ट म्यानेजमेन्टको चाहिँ ट्रेनिङ उहाँहरूलाई चाहिँ दिनु नै थियो। किनभनेदेखिलाई चाहिँ अहिले चाहिँ अब हामी चाहिँ है प्लास्टिक फ्री जिपियु बनाउने कोसिस पनि गरेको छौँ। यही कारणले चाहिँ एसएचजीलाई हामीले चाहिँ अब याक्सुमको जिपियुमा लगेर चाहिँ हामीले देखायौँ। त्यहाँनिर चाहिँ प्लास्टिकलाई चाहिँ कस्तो प्रकारले चाहिँ उहाँहरूले चाहिँ त्यो प्लास्टिक वेस्ट प्लास्टिकहरूलाई चाहिँ ढाकीहरू एउटा बनाएको रहेछ है, चिप्सको खोलहरूको। त्यही देखेर चाहिँ हामीले यहाँनिर आएर चाहिँ हामीले चाहिँ रिसोर्स पर्सन चाहिँ मगाएर चाहिँ सबै गाउँको एसएचजीलाई बोलाएर चाहिँ त्यो चिप्सको खोलहरूको चाहिँ हामीले अब ढाकीहरू बनाउनु अब सिकायौँ है। उहाँहरूले सिक्नु भएको छ, अति नै राम्रो राम्रो ढाकीहरू चाहिँ बनाएर चाहिँ हाम्रो एसएचजीहरूले चाहिँ बनाउनु भएको छ। यहाँनिर हामीले डिस्प्ले पनि गरेको छौँ।
जुन प्रकारको यो अर्ग्यानिक मेला हुँदैछ यहाँ है, यसले गर्दाखेरि चाहिँ कस्तो प्रकारले चाहिँ जति पनि एसएचजिसहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फाइदा पाइरहेको छ?
उहाँ एसएचजीहरूलाई चाहिँ यो जुन चाहिँ हामीले त एसएचजीहरूलाई त हरेक जिपियुको अब प्रोग्राममा चाहिँ उहाँहरूलाई चाहिँ अब बोलाउँदै नै छौँ है। यो एसएचजीहरू चाहिँ कति थियो भनेदेखिलाई गाउँको एसएचजीहरू आमा पार्टीहरू है गाउँमा वञ्चित भएर बसिरहेको थियो है। उहाँहरूले अब अलिकति ग्यादरिङमा बोल्नु नसक्ने थियो, तर जुन चाहिँ हामीले यो एसएचजीको मेला लाएर उहाँहरूलाई ट्रेनिङ दिएर उहाँहरूको हाम्रो आमाहरू चाहिँ अहिले धेरै अगाडि है थुप्रो मान्छेहरूको छेउमा आएर अगाडि बोल्नु सक्ने त्यो अब उहाँ त्यहाँसम्म चाहिँ अब पुग्नु भएको छ। आमाहरू चाहिँ अब एक सय एक अब बोल्ने भएको छ है। यो हाम्रो यो जिपियुकै थ्रुबाट हामीले चाहिँ ट्रेनिङ गरेर उहाँहरूलाई यस्तो गर्नुपर्छ भनेर ट्रेनिङमा जहिले पनि बोलाएर चाहिँ उहाँहरू चाहिँ बोल्नु सक्ने अहिले सक्षम भएको छ।
र हामीले यहाँनिर जति पनि एसएचजिसको मेम्बर्सहरू आउनु भएको छ है, उहाँहरूसँग पनि कुरा गरेको छौँ है। र उहाँहरूको भनाइ छ कि जुन प्रकारको यो एक दिवसीय लामो मेला छ है, यसलाई चाहिँ आउने दिनमा चाहिँ अझै बढाएर एक हप्तासम्म गरिदिया जाओस् भन्ने पनि त छ, यसलाई लिएर चाहिँ के छ त?
हामीले सोचिरहेको छौँ यो अर्ग्यानिक मेला यो के भन्छ एसएचजीलाई चाहिँ अब हामीले चाहिँ अब 3 दिन मात्रै ट्रेनिङ दिएको थियौँ है। 3 दिनमा पनि अब कतिजना आमाहरूले चाहिँ सिक्नु सकेन, सिक्यो तर अलिअलि मात्रै सिकेको छ है। उहाँहरूको चाहिँ डिमान्ड छ अझै हामीलाई चाहिँ गराइदिनु भनेर चाहिँ भन्नुभएको छ। तर जुन चाहिँ अब हामीले यो सेकेन्डको प्लानमा चाहिँ यो हामीले हालेको छौँ, उहाँहरूलाई चाहिँ अब 15 दिन चाहिँ अवश्य हामी यो जति पनि आमा एसएचजीहरूलाई चाहिँ ट्रेनिङ दिने नै छौँ।
नमस्कार, मेरो नाम चाहिँ चन्द्रकला मगर। म चाहिँ प्रगति एसएचजी टोडागाउँ वार्डबाट, नाम्चेबुङ ब्लक।
र आज जुन चाहिँ यहाँनिर अर्ग्यानिक मेला लागिरहेको छ, यसमा तपाईँहरूले के के ल्याउनु भएको छ?
हामीले अर्ग्यानिक मेन फोकसहरू गरेको थियो यो अर्ग्यानिक सागसब्जी जति पनि हाम्रो वार्डमा एसएचजी मेम्बरहरूले गर्नुहुँदै थियो। आमा दिदीबहिनीले यो हरियो परियो आजको एक दिने यो मेला चाहिँ सब्जी मेला चाहिँ अब एसएचजीकै लागि प्रायः राखिदिनु भएको। अनि त्यसमा चाहिँ जति हाम्रो एसएचजीमा दिदीबहिनीहरू खटेर गर्नुहुँदैछ गाउँमा, उहाँहरूले चाहिँ अब जति सक्दो भेराइटीहरू हुन्छ हाम्रो अर्ग्यानिकको अन्त सागसब्जीको ल्याउने भन्नुभएको थियो। अनि हामीले कोसिस चाहिँ गऱ्यो सबै ल्याउने। अनि यसमा चाहिँ थप चाहिँ अब अर्ग्यानिक सब्जीहरूदेखि बाहिर चाहिँ हामीले अचारहरू पनि बनाएको छौँ। अनि अचारहरू पनि हामी एसएचजी दिदीबहिनीले नै बनायो। अन्त त्यसमा हाम्रो एक्स्ट्रा जति पनि हामीले सुकाएर राखेको गुन्द्रुकहरू भयो होइन, अन्त सुकाएर राख्ने कुराहरू यो गुन्द्रुक, सिन्की जति पनि अब हामीले राख्नु सक्ने कुराहरू यो तितीहरू भयो, जङ्गली प्लान्टहरू अब हाम्रै घरमै वरिपरि हुन्छ, त्योहरूलाई हामीले ल्याउने कोसिस गरेको छ यहाँनिर। अनि धुलो अचारदेखि लिएर जुन चाहिँ हामीले त्यो साँधेर राखेको अचारहरू हुन्छ त्यसलाई पनि हामीले ल्याउने यहाँनिर सबै ल्याउने कोसिस गरेको छौँ। र त्यसमा अलिकति हाम्रो फुलको लागि पनि अलिकति हामीले एग्रिकल्चर हर्टिकल्चरलाई पनि र फ्लोरिकल्चरलाई पनि यसमा अलिकति एड गरेको छ। हामीले जति सक्दो चाहिँ हामीले एसएचजीमाबाट ल्याउनु सक्ने कुरा, दिदीबहिनीले गर्नु सक्ने कुराहरू चाहिँ हामीले सबै यहाँनिर ल्याएको छौँ। धेरै धेरै नभए पनि अलिअलि गरेर हामीले सबै ल्याउने कोसिस चाहिँ गरेको छौँ।
र यस्तो प्रकारको अर्ग्यानिक मेला राख्नुले गर्दा एसएचजीहरूलाई कतिको मद्दत हुँदैछ?
हजुर, यसमा त एसएचजीहरूलाई धेरै मद्दत हुँदैछ हामीलाई। के कुरामा भने हामी एसएचजी दिदीबहिनीहरू चाहिँ अब घरदेखि बाहिर ननिस्किनु सक्ने होइन अवस्थामा थियौँ भने आज एसएचजी ग्रुपले गर्दाखेरि, एसएचजी ग्रुप चाहिँ पहिला सुरु चाहिँ के हो भन्दाखेरि एसएसआरएलएमले हामीलाई प्रमोटेड गर्नुभएको हो। अनि एसएसआरएलएमले प्रमोटेड गरेर हामीलाई गाउँ बस्तीमा एसएचजी भन्नुभयो। अनि हामीले एसएचजी डल्लै SHG self help group हामीले खोलेर है ग्रुपमा गाउँमा ग्रुप ग्रुप गरेर अनि हामी बाहिर ननिस्किनु सक्ने दिदीबहिनी पनि आज चाहिँ एसएचजी ग्रुपले गर्दाखेरि बाहिर निस्किनु सकेको छ। हामीले पहिला हामी घरमै सीमित थियौँ, हामी सागसब्जी रोप्थ्यौँ है, हाम्रोमा इत्यादि अचारदेखि लिएर हाम्रोमा सबै कुरा गर्नु क्षमता थियो आमाहरूमा, तर हामीले बाहिर निकाल्नु सकेको थिएन, देखाउनु सकेको थिएन। अनि हाम्रोमा अब अहिले चाहिँ हामीले यो एसएचजी मेला आयो होइन, एसएचजी आएर यसरी मेलाहरू हामीले राख्नु पाउँदाखेरि हामीले गरेको जति पनि काम कुराहरू छ हामीले बाहिर ल्याउनु सक्यो। अनि त्यसमा बाहिर ल्याएर देखाएर मात्रै होइन, हामीले बिकाएर है, बिकेर बेचेर हामीले पैसा पनि आफ्नो आफूले गरेको दुःखको दुःख सास्ती पैसाहरू पनि हामीले देख्नु पाएको छ र हामीलाई गाउँमा पनि चिनेको छ है, एसएचजीले गरेको हो यो कुरा भनेर हामीले यस्तो इत्यादि कुराहरूमा पुरै राम्रो फाइदाहरू भएको छ। हामीलाई फाइदाहरू भन्दाखेरि त हामीलाई चाहिने कुरा नै हामीले दुःख गरेपछि पैसा रुपियाँ हो। अनि हामीले पैसा रुपियाँहरू पनि यसरी ल्याउनु सक्दैछ एसएचजीद्वारा।
र जुन चाहिँ नाम्चेबुङ जिपियुको अन्तर्गतमा यो जुन चाहिँ एक दिवसीय लामो अर्ग्यानिक मेला छ, यो मेला चाहिँ अझै लामो हुन्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
हजुर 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 लाग्छ हजुर, त्यो त अवश्य नै हो। किनभने हामीलाई यति गर्नु पनि हामीले जति धेरै दिनको लागि भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ। किनभने हामीले एक दिनमा नै यति धेरै कुराहरू जुटाएको छौँ भने धेरै दिनको लागि पनि यो हामीले ल्याएको कुराले, आज ल्याएको एक दिनको कुराले अझै हामीलाई 3-4 दिन हप्ता दिनसम्म पुग्न सक्छ। र हामीले यहाँनिर सबै पनि ल्याएको छैन, किनभने एक दिनको लागि हो। हाम्रोमा यहाँनिर भएको जति सबै घरमा छ, यो त हामीले खालि एक दिनको लागि मात्रै भनेर यहाँ कम्ती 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 लिएर आएको छौँ होइन। यहाँनिर अगाडि देख्नुहुँदैछ, अघि पनि सरहरू आएर भिजिटहरू गरिसक्नु भएको छ। र यो मेला चाहिँ हामीलाई लाग्छ अझै थुप्रो दिन, हप्ता दिन है, 3 दिन 4 दिन 2 दिन भइदिएको भए हाम्रोमा भएको सामानहरू हामीले सेल गर्नु सक्थ्यो है, हाम्रोमा पैसा अझै धेरै आउन सक्थ्यो जस्तो लाग्छ।
नमस्कार, मेरो नाम नयनाकला राई, म बिडिएस नाम्चेबुङ बिडिएस प्रेसिडेन्ट। र यो चाहिँ हाम्रो यहाँनिर वान डेको अर्ग्यानिक मेला लागेको छ। र फर्स्ट अफ अल चाहिँ म धन्यवाद दिन चाहन्छु नाम्चेबुङ जिपियुलाई, विशेष गरी उहाँहरूको यो सरसल्लाह, उहाँहरूको सुझाव अनुसार यसरी अनि उहाँहरूको यो ठुलो हामीमाथि योगदान है दिनुभएको लागि चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
र जुन प्रकारको अर्ग्यानिक मेला लगाइरहेको छ यसले गर्दा यसले तपाईँहरूलाई कतिको मद्दत हुँदैछ?
यसमा चाहिँ हामीलाई एकदमै मद्दत पुगेको छ भन्नुपर्दा अब इकोनोमिकली भन्दा पनि हामी अलिकति है के भनौँ, हामी अलिकति अगाडि आउने है, अगाडि बढ्ने एउटा मौका मिलेको छ है। इकोनोमिक त अब चलि नै रहेको छ, हामीलाई फाइनेन्सियल त जताबाट पनि सपोर्ट चाहिँ हुन्छ, तर विशेष गरी चाहिँ के छ भने हामीलाई यो गर्दाखेरि चाहिँ अझै हामी यसरी अगाडि आएर है सबैजना एकाअर्कामा हामीले एकाअर्काको के कसो है, अब के कसो उहाँहरूको पनि रहेछ भन्ने कुराहरू देख्यौँ, एसएचजीले के के गर्नु सक्दो रहेछ भन्ने कुराहरू चाहिँ यहाँ हामी एकट्ठा हुँदाखेरि चाहिँ देख्न सकेको छौँ र यसमा चाहिँ धेरै खुसी लागिराखेको छ।
म नाइबुटारको बरपिपल, म प्रेसिडेन्ट हो बरपिपलको नाइबुटारबाट आएको।
र आज यहाँनिर जिपियुको तत्वावधानमा है यहाँनिर अर्ग्यानिक मेला लागिरहेछ है, यसले गर्दाखेरि चाहिँ जति पनि तपाईँहरू जस्तो एसएचजीहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो फाइदा भइरहेछ?
फाइदा त फाइदै फाइदा नि हामीलाई। अब हामीले बेच्नु पायौँ, हामी अरूसँग बोल्नु पायौँ, टक गर्नु पायौँ। हामीले यसरी राखेको थिएन, अब पहिला पनि हामीले राखेको अलिअलि चाहिँ हो, पहिला पनि राखेको। हामीलाई पुरा हेल्प, हामी एसएससी ग्रुपबाट नै हामी एसएचजी ग्रुपबाट हामी लोन निकालेर गाई किनेको छौँ, सुँगुर किनेको छौँ, माछा पालेको छौँ, सब्जी लगाएको छौँ। अब यो जति भएको प्रडक्ट चाहिँ हाम्रो घरकै कुरो सबै फुलहरू छ।
प्रडक्टहरू चाहिँ के के ल्याउनु भएको छ भन्नुहोस् न।
प्रडक्टहरू चाहिँ हामीले अचारहरू छ, यो वाइन, मही सबै छ, दाल, मकै, अदुवा, कोदोको जाँड, फापर, उयो अन्डाहरू सबै भएको जति छुर्पी, घिउ सबै छ।
र जुन प्रकारले तपाईँहरूलाई यहाँनिर नाम्चेबुङ जिपियुले मौका दिनुभयो है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Thanks उहाँलाई, thank you, हामीलाई यस्तो मौका दिनुभयो। म सब जिपिएको सबै अफिसरहरूलाई thank you दिन्छु।
हुन्छ, नमस्कार। मेरो नाम चाहिँ क्याथरिन सुब्बा। म चाहिँ बासिलाखा डब्लुडिएसबाट आज हामी यहाँनिर स्टल ल्याएर आएका छौँ है। आज जिपियु यहाँनिर जिपियुबाट जिपियुले ल्याउनु भएको छ है। हामीलाई यसरी मौका दिनुभयो, जिपियुलाई चाहिँ एकदमै धन्यवाद छ।
र जुन प्रकारले यहाँनिर नाम्चेबुङ जिपियुले यहाँनिर अर्ग्यानिक मेला लगाइरहनु भएको छ, यसले गर्दाखेरि चाहिँ जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूलाई के कस्तो फाइदाहरू भइरहेको छ?
हजुर, फाइदै हुन्छ, किनभने यहाँ लिएर हामीले सब्जीहरू घरबाट हामीले रोपेको सब्जीहरू लिएर है यसरी बेच्न पाइरहेका छौँ। अनि हामीलाई मौकाहरू दिइरहेको छ एसएचजी ग्रुपलाई, हामीले डब्लुडिएसले हामीलाई यसरी मौका दिइरहेको छ अनि हामीलाई फाइदा हुन्छ अलिअलि।
तपाईँले के के ल्याउनु भएको छ?
हामीले अर्ग्यानिक अचार, अर्ग्यानिक हल्दी अनि अर्ग्यानिक सब्जीहरू ल्याएको छौँ। कोपी, फर्सी छ, मेवा छ, अर्ग्यानिक सबै कुरा छ, सबै अर्ग्यानिकै छ।
हामी बस्नेत वार्डको हो। हाम्रो चाहिँ ग्रुपको नाम चाहिँ एसएचजी ब्लुमिङ एसएचजी ग्रुप हो। अन्त हामीले चाहिँ आज अब वार्डबाट हामीलाई यस्तो मौका दिँदाखेरि हामीले अलिअलि भए पनि जे पनि जानेको कलाहरू देखाउनु पायो बनाएर हातले सबै चिजहरू। यो सबै हामीले होममेडै बनाएको हो।
के के बनाउनु
यो चाहिँ यसलाई भन्छ गुजिया। यो नमकिन हो, बेसनबाट बनिन्छ। यो मैदाको, मिठामा पनि छ, नुनमा पनि छ। अन्त यहाँ पनि छ यो आँटा के अरे दाल चामलबाट बनिएको चिजहरू, यिनीहरू योहरू यस्तैहरू छ। यहाँ अचारहरू छ।
जुन प्रकारले यहाँनिर अर्ग्यानिक मेला लगाएर एसएचजी भयो, जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूलाई मौका दिइरहनु भएको छ नि त है, यसले गर्दा तपाईँहरूलाई कस्तो फाइदा भइरहेको छ?
हजुर, फाइदा त आजदेखि हामीले स्टार्ट गरेको, अब हेर्छौँ।
राम्रो प्लेटफर्म पाएँ हामीले होइन, आफ्नो बिजनेसहरू अब अलिकति अब कता जानेको चिजहरू, नत्र घरमै बस्दा त अब के बनाउँछ, त्यस्तो बिक्री हुँदैन।
जानेको चिजहरू हामीले देखाउनु पायो।
अब एउटा जतासुकै बजारमा बसेर त बिक्री हुँदैन हो, तर अब यहाँनिर आएर सबैले चिन्छ, सरहरू घुम्नुभयो हो। अन्त हाम्रो चाहिँ छ, मेरो चाहिँ फुलको छ, यहाँ पर अगाडि देखाइदिनुहोस्। यो फुल चाहिँ के भन्छ, यो बुकेहरू बनाउने फ्लावरहरू। अन्त मार्केटमै दोकान पनि राखेको छु, त्यो अब एसएचजीद्वारै भनौँ न, अब त्यहीँदेखि चाहिँ गर्दै ल्याउँदा बजारमा पनि दोकान खोलेको छु अहिले चाहिँ। अन्त पनि
जुन यो मौका जिपियुले दिनुभएको छ नाम्चेबुङले, के भन्न चाहनुहुन्छ?
हजुर, अब एक के भन्न चाहन्छु, एकदम उहाँहरूलाई धन्यवाद, एकदम उहाँहरूलाई अब हामीलाई यस्तो मौका दिनुभयो होइन। अब यो एउटा प्लेटफर्म फेरि फेरि पनि गर्ने होइन।
यस्तो मौका पाउँछ
गाउँघरमा अब कतिजना यसै आमाहरू यसै बसिरहेको छ केही नगरेर, उनीहरूले पनि धेरै मौकाहरू, उनीहरूले पनि सिक्ने मौकाहरू पायो हो। नभए यसै बस्यो भने अब कतिजना त आमाहरू डिप्रेसनमा जान्छ, बिमार हुन्छ हो। अन्त तर सबै एक्टिभ भएको छ।
एसएचजीमा आएर चाहिँ एक्टिभ